उपस्थित भएका छौँ नयाँ अनि ताजा जानकारी लिएर। त्रिभुवन विमानस्थलमा यति एयरलाइन्सको विमान धावन मार्गबाट चिप्लिएर केही पर पुगेको छ। नेपालगञ्जबाट 66 जना यात्रु बोकेर काठमाडौँ आएको यतिको एटिआर विमान अवतरणको क्रममा धावन मार्गबाट चिप्लिएर 20 मिटर पर पुगेको बताइएको छ। कोटेश्वरतर्फको प्रवेश बिन्दुबाट अवतरण गर्दा डेल्टा नामको ट्याक्सीवे नजिकै धावन मार्गबाट चिप्लिएको हो। विमानमा सवार यात्रुहरूमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उद्धार गरी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालमा पठाइएको छ। विमानस्थल प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार अहिले आपतकालीन संयन्त्रलाई सुचारू गरेर उद्धार कार्य भइरहेको छ। रनवेमा दमकल तथा एम्बुलेन्स पुगेका छन्। विमान चिप्लिएसँगै अहिले अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ, जसको कारण आकाशमा चारवटा अन्तर्राष्ट्रिय विमानहरू होल्डमा छन्। दर्शकबिन, जहाज अत्यन्तै ठूलो दुर्घटना हुनबाट जोगिएको छ। हामी तपाईँलाई नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। हाम्रो च्यानललाई अहिलेसम्म पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै यो भिडियोलाई लाइक अनि एक कमेन्ट गर्न नबिर्सनुहोला।